अब के गर्ने होला? आमाले त बर्बादै पार्नुहुने भयो। आमाले मलाई पुलिस चौकी लिएर गएपछि मैले आकाशलाई छुटाएको कुरा थाहा हुन्छ। अब बर्बादै हुने भयो, के गर्ने होला? के चाहिँ भनेर न्यु पार्ने होला त? सुन्नु न आमा, हामी त्यहाँ गएर केही फाइदा छैन। आकाशले मेरो बुढी बिरामी छे, हस्पिटलमा छे, बच्चा पाउने छे भनेपछि पुलिसले केही समयको लागि छोडिदिएको होला। हामी त्यहाँ नजाउँ आमा, हामी त्यहाँ गएर पनि केही अर्थ छैन। फेरि मलाई अहिले अलिकति सन्चो नभए जस्तो पनि भइरहेछ, त्यही भएर अहिले नजाउँ आमा।
त्यसलाई त म जेलबाट निस्केको देख्नै सक्दिनँ। हुँदा हुँदा त्यसको स्वास्नी र बच्चा पनि घरमै ल्याएर राखेको छ। मलाई यो कुरा चित्त बुझेकै छैन। यसलाई जसरी पनि जेलमा थुन्नै पर्छ। यसलाई त जति सक्दो तनावै दिने हो। त्यही भएर मैले भनेको मान, हिँड पुलिस चौकी।
मैले भनेको पनि मान्नु न आमा। तपाईँले भनेको सबै कुरा मैले मान्छु भने आज मैले भनेको पनि तपाईँले मान्नुपर्छ। अहिले पुलिस चौकी जाने भन्ने कुरै छोडिदिनुहोस्, बरु उनीहरूलाई के गर्ने कसो गर्ने र हामी कसरी अगाडि बढ्ने भन्नेतिर लागौँ। यो कुराहरू सोचेर कुनै फाइदा पनि छैन, यिनीहरूको कुरै नगर्नुहोस् आमा।
हेत्तेरी, तिमी त मेरो कुरै बुझ्दैनौ के। ल हिँड घरतिर।
आमा, ढोकामा चाबी लाएर जाउँ है।
कहाँ ढोकामा चाबी लाउनु छोरी? त्यो सीता यतै होली नि, फेरि आउली।
यता त छैन आमा।
अनि कहाँ गयो होली त त्यो?
अब त्यो कहाँ जानु, त्यही बारीमा कामसाम गर्न त गयो होली नि।
ए उसो भए चाबी लाउ छोरी, यसो बाहिरतिर घुमेर पनि आउँ, गाउँको हालखबर के छ यसो बुझौँ न, कति घरमा बस्नु। खोइ चाबी कहाँ छ?
माथि छ लिनु त। ल जाउँ आमा।
ल।
ल ल सुत सुत सुत, ल सुत। हो नानी हो, नरौ नरौ, हो नानी हो, हो नरौ, नरौ, ल सुत।
आमा, सीता त उहाँ बारीमा काम गरिरहेको रहेछ त।
काम त गर्नु परिहाल्यो नि, त्यसले काम नगरेर कसले गर्छ त? हामीले खाना लाउन दिएपछि काम त गर्नु परिहाल्यो नि।
आमा, के भयो? आमा, सर्पले पो टोकेको रहेछ नि तपाईँले त। भाउजू छिटो आउनु न, आमालाई सर्पले टोकेछ।
गर्ने? अब के गर्ने नि आमा? आमा, अब के गर्ने? ए भन्नु त आमा।
आमा, मैले खुट्टाबाट विषदी सबै चुसेर निकालिसकेँ, तपाईँ आत्तिनु पर्दैन। मैले यो कपडाले बाँधिदिएकी छु, अलिअलि भएको विष पनि फैलिन पाउँदैन। नानी, आमालाई बरु छिटो हस्पिटल लैजाऊ।
कसरी लाने भाउजू?
म बोक्छु, सक्नै पर्यो नि।
सक्नुहुन्छ? बिस्तारै उठ्नु त आमा।
देवी उठ त। ल, मैले तिमीलाई लोकल कुखुराको तातो तातो झोल बनाएर ल्याइदिएको छु, ल्याउ खाऊ।
हजुर पनि खानुहोस् न।
ल, मैले खानालाई के म सुत्केरी हो र?
सुत्केरीले मात्र खानुपर्छ भन्ने छ र?
त्यो त होइन देवी, तिमीले खायो भने तिमीलाई पनि राम्रो हुन्छ, बच्चालाई पनि राम्रो हुन्छ, त्यसैले खाऊ तिमी।
डाक्टर साहब हेर्नु न, हाम्रो आमालाई सर्पले डस्यो।
ओहो, कस्तो सर्प डस्यो नि?
कस्तो सर्पले डस्यो त्यो त मैले राम्रोसँग देख्न पाइनँ। जे जस्तो भए पनि मैले आफ्नै मुखले सर्पको विषती सबै निकालेर फ्यालिसकेँ। सर्पले टोकेको विष शरीरभरि नफैलोस् भनेर सर्पले टोकेको ठाउँभन्दा अलिकति माथि बाँधेर पनि लिएर आएका छौँ।
ल उता बेडमा लिएर हिँड्नुहोस् त। मुखले विष निकाल्दा तपाईँलाई त कुनै गाह्रो भएको छैन नि?
मलाई पनि अलिअलि गाह्रो भइरहेछ डाक्टर साहब, हल्का हल्का झुम्म झुम्म बनाइरहेछ।
ओहो, त्यसो भए त्यो विष तपाईँको शरीरमा पनि फैलिन सक्छ, त्यही भएर तपाईँ हिँडिहाल्नुहोस्। तपाईँको पनि ब्लड चेक गर्नुपर्छ। आउनुहोस्।
आमा गाह्रो भयो
अलिअलि पोलिरहेछ छोरी।
नआत्तिनु, औषधिहरू चलाएको छ।
यहाँ सुन न, मासुको त मग मग बास्ना आइरहेको छ, तिमीलाई मासुको बास्ना आएको छैन?
आमा, अघि आकाशले सुत्केरी देवीलाई खुवाउन भनेर लोकल कुखुरा काट्दै हुनुहुन्थ्यो, त्यही पकाउनु भएको भएर बास्ना आएको होला। तपाईँलाई पनि मासु खान मन लागेको छ र आमा? हामी पनि मासु ल्याएर पकाएर खाऊँ न त।
मासु त खाने, तर के को खुसियालीमा ल्याएर खाने? फेरि देवीले छोरी पाएको खुसियालीमा ल्याएर खाएको जस्तो हुन्छ कि? मलाई त अहिले यति रिस उठेको छ नि, मासु होइन विष ल्याएर खानु जस्तो भएको छ।
होइन आमा, त्यस्तो भन्नु हुँदैन। यदि तपाईँलाई मासु नै खान मन लागेको छ भने म ल्याएर पकाएर खुवाउँछु, नत्र भए बेलुका ल्याएर भए नि पकाएर खाउँला।
हुन्छ, त्यसो भए बेलुका ल्याएर खाउँला नि त। हेर न लक्ष्मी, आकाशको पनि सन्तान जन्मियो। बाउआमाको महत्त्व सन्तान जन्मेपछि थाहा हुन्छ भन्छन्। आमा, देवीले बच्चा जन्माई, यसरी ल्याइयो, यस्तो भयो भनेर सरसल्लाह गर्नुपर्ने केही मतलब छैन। मसँग त एक शब्द पनि राम्रोसँग बोलेको छैन। आफ्नै छोराको मन पनि कति कठोर हुँदो रहेछ। अहिले त त्यसको बच्चा सानै छ, बाउआमाले जस्तो व्यवहार सिकायो पछि बच्चाले त्यस्तै व्यवहार सिक्ने त हो नि। आज मलाई यस्तो व्यवहार गरेका छन्, भोलि गएर त्यसको छोराछोरीले पनि त्यसलाई त्यस्तै व्यवहार गर्लान् नि।
त्यो त हो आमा।
डाक्टर साहब, अब म कति समयसम्म यहाँ बस्नुपर्छ? मलाई ठिक त हुन्छ नि?
हेर्नुहोस्, यो सर्पको केसमा कस्तो हुन्छ भने शरीरमा विषको मात्रा नफैलोस् भनेर हामीले एन्टी स्नेक भेनम चढाएका हुन्छौँ र तपाईँलाई बेला बेला हामीले चेकअप पनि गर्छौँ। सर्पले टोक्ने बित्तिकै डाइरेक्ट इन्जेक्सन दिन पनि मिल्दैन, किनकि सबै सर्प विषालु हुँदैन। त्यही भएर हामीले सकेसम्म सर्पको फोटो खिचेर पनि ल्याउनु भन्छौँ। सर्पलाई देखेपछि हामीलाई औषधि उपचार गर्न पनि सजिलो हुन्छ। अब तपाईँको केसमा तपाईँलाई कुन सर्पले टोक्यो भनेर पनि हामीलाई जानकारी छैन। तपाईँले पनि तपाईँलाई कुन सर्पले टोकेको हो भनेर चिन्न सक्नु भएन। यदि तपाईँको शरीरमा बिस्तारै विष फैलियो भने त्यो विषलाई कम गर्न हामीले भ्याक्सिन दिन्छौँ। यदि विष फैलेको छैन भने तपाईँलाई भ्याक्सिन नदिँदा पनि हुन्छ। पहिला हामीले तपाईँको शरीरमा कति विष छ, कति फैलेको छ भनेर पत्ता लगाउनुपर्छ। त्यही भएर तपाईँ केही समयको लागि यही हस्पिटलमा बस्नुपर्ने हुन्छ र तपाईँलाई यो सलाइनको माध्यमबाट औषधि चढाइरहेका हुन्छ र बेला बेलामा फलोअप पनि गर्छौँ र तपाईँ निदाउन पाउनुहुन्न। अनि हजुर उहाँको छोरी हो?
हो डाक्टर साहब, म उहाँकै छोरी हो।
हेर्नुहोस्, आमालाई निदाउन चाहिँ नदिनुहोस् है।
हस्। आमा, आँखा हेर्नु न, गाह्रो भयो, पोलिरहेछ।
पोलिसरहेछ छोरी।
नआत्तिनु ल, हजुरलाई केही पनि हुँदैन मेरी आमालाई।
ढोकामा त चाबी पो लाछ त। आमा कति जानु भएछ? सीता पनि छैन। आमा, ए आमा, आमा कहाँ जानुभएछ होला? एकपल्ट बहिनीलाई फोन गर्नु पर्यो।
आमा, दाइले फोन गर्नुभएछ।
उठा न उठा।
हेलो दाइ।
हेलो, कहाँ हो बहिनी तिमीहरू? घरमा त कोही पनि छैन त।
हामी त हस्पिटलमा छौँ दाइ।
हस्पिटलमा रे? किन? कसलाई के भयो र?
के हुनु नि दाइ, आमालाई सर्पले टोक्यो अनि त्यही भएर हस्पिटल लिएर आएको।
होइन, के भन्दैछस् त? अहिले तिमीहरू कुन हस्पिटलमा छौ?
हामी त यहीँ जय सिटी हस्पिटलमा।
ल ल, त्यसो भए म आइहालेँ बहिनी।
हस्, छिटो आउनु है त दाइ।
बुढा, छोरी जन्मेर हजुर कति धेरै खुसी हुनुहुन्छ है।
के कुरा गरेकी देवी तिमीले यस्तो? म त एकदमै धेरै खुसी छु। हाम्रो घरमा लक्ष्मी भित्रेकी छिन्। अब हाम्रो भाग्य खुल्छ। छोरी जन्मिने बित्तिकै त हामी यति धेरै खुसी छौँ भने झन् भोलिका दिनहरूमा कति खुसी हुन्छौँ होला।
तर बुढा, छोरीको नाम चाहिँ के राख्ने होला? केही सोच्नु भएको छ त हजुरले?
मैले त त्यस्तो केही पनि सोचेकै छैन। तर साँच्चीकै हाम्रो छोरीको नाम चाहिँ के राख्ने होला त देवी?
हजुरको नाम आकाश, मेरो नाम देवी, अनि हाम्रो छोरीको नाम चाहिँ आशिका देवी पो राख्ने हो कि?
ओहो, यो नाम त लामो भयो देवी। फेरि आजकलको जमानामा यस्तो नामहरू मन पराउँदैनन्। तैपनि नाम भन्ने चिज हामीले राखेर हुँदैन। 11 दिनको दिन पण्डित आउनुहुन्छ अनि न्वारन गर्नुहुन्छ। न्वारन गरिसकेपछि उहाँले नै नाम राखिदिनुहुन्छ। तर छोरी अलिकति बढिसकेपछि हामीलाई नै बोलाउन सजिलो हुने नाम के राम्रो हुन्छ त्यही राखौँला।
हुन्छ।
आमा, अब उता सीता भाउजूलाई नि ब्लड चेक गर्नुपर्छ भनेर लगेको छन्। अब उता जान नि मिलेन, यहाँ पनि हजुर एक्लै हुनुहुन्छ। के गर्ने कसो गर्ने, मलाई त एकदमै डर लागिसक्यो। दाइ पनि आउनुहुन्न।
बहिनी, के भयो आमालाई?
के हुनु नि दाइ, आमा र म खेतमा जाँदै थियौँ, त्यहीँनिर सर्पले टोक्यो। हतार हतार गरेर हस्पिटल ल्यायौँ। अहिले त डाक्टर साहबले सलाइनबाट औषधि दिइरहनु भएको छ, बेला बेलामा चेक पनि गरिराख्नु भएको छ।
आमा, कस्तो छ अहिले तपाईँलाई?
ठिक छ बाबु।
त्यस्तो गाह्रो त भएको छैन नि?
छैन छैन,
सुन्नुहोस् त, तपाईँलाई झुम्म हुने, रिङ्गटा लाग्ने केही अप्ठ्यारो त भएको छैन नि?
त्यस्तो भएको छैन डाक्टर साहब।
तपाईँलाई निन्द्रा लाग्ने, अप्ठ्यारो भए जस्तो हुने त्यस्तो त भएको छैन नि?
त्यस्तो पनि छैन डाक्टर साहब।
हेर्नुहोस्, तपाईँलाई विषालु सर्पले नै टोकेको रहेछ भन्ने कुरा पुष्टि भयो।
कसरी डाक्टर साहब?
विषालु सर्पले नै तपाईँलाई टोकेको रहेछ। धन्न तपाईँको बुहारी हुनुहुन्थ्यो र तपाईँ समयमा अस्पताल आउनुभयो र विष भएको रगत पनि चुसेर फालिदिनु भएछ। त्यसकारण तपाईँको शरीरमा विष फैलिन पाएन। तपाईँको विष नफालेको भए र तुरुन्तै अस्पताल नल्याएको भए तपाईँको ज्यानै जान सक्थ्यो। सायद हामीले जिउँदो देख्न पनि पाउँदैन थियौँ होला। तर त्यो विष निकाल्दा तपाईँको बुहारीलाई पनि केही मात्रामा असर गरेको रहेछ। उहाँलाई अहिले हामीले ट्रिटमेन्ट गरिरहेका छौँ। तपाईँको बुहारी बेहोस अवस्थामा हुनुहुन्छ।
के भन्नुभएको तपाईँले?
हो, तपाईँको बुहारी सीतालाई तपाईँको विष निकालेको हुनाले उहाँलाई पनि केही मात्रामा असर गरेको रहेछ। अहिले उहाँलाई औषधि चढिरहेका छन्, तर आत्तिनु पर्दैन, उहाँ खतराबाट मुक्त हुनुहुन्छ।
डाक्टर साहब, अहिले सीता कहाँ छिन्?
पल्लो कोठामा हुनुहुन्छ, जानुहोस् भेट्न। आमा, नआत्तिनुहोस्, चाँडै निको हुन्छ है।